त्यो नर्स यति साह्रो डरायो, किन? सबैभन्दा पहिले उसले नानीको बारेमा सोच्यो, अनि नानीको बारेमा सोचेपछि आफ्नो बारेमा सोच्यो, उसको भय त्रास डबल भएर आयो, अनि त्यो सबै नानीमा गयो। अनि पछि डर्नु त डरेन, तर त्यो नानी, उसले भन्यो नानी अहिले 50-55 वर्ष पुग्यो, तर अहिले पनि आगो भनेपछि त्यो नानी डराउँछ अरे। किनभने त्यो डर उसले कहाँदेखि ल्यायो? आमाको गर्भबाट ल्यायो। त्यस कारणले गर्दा जब कोही गर्भवती छ भने नरिसाउनु अरे, अनि गर्भवतीको अगाडि नराम्रो श्रापित रिसको कुरा अनि षड्यन्त्रको कुराहरू नगर्नु भन्छ। किन? नानीले त्यो सबै कुराहरू सुन्छ। अब बुढापाकाले त पत्याउँदैन यो कुरा, अब जवानहरूले, किनभने अहिले युनिभर्सिटी कलेजतिर पनि त्यस्तो कुराहरू पढाउँछ। अब हिन्दूहरूको धर्मशास्त्रमा पनि पाउँछौँ, महाभारतमा अभिमन्युले चक्रव्यूह फोर्न कहाँ सिकेको थियो? बुढापाकाहरूलाई थाहा छ होला, आमाको गर्भमा। अर्जुनले सबै बताइदिएछ। अब चक्रव्यूह फोरेर निस्किनु पर्ने भए चाहिँ आमा सुतिदिएछ के, अर्जुनले बताइदियो, आमा सुतिदियो, बच्चाले सुनेन। अनि लास्टमा चक्रव्यूह फोरेर पस्यो, निस्किनु सकेन, त्यहाँ मारियो। त्यो 20, 21, 18, 19 वर्ष जवान केटो, त्यो पनि विद्वान ऋषि मुनिहरूले लेखेको हो। अहिले पो ऋषि मुनि छन् र त्यति लेख्दैन त, उहिलेको ऋषि मुनिहरूले धेरै भोगेको कुराहरू लेखेको हो। त्यो परमेश्वरको वचन होइन, तर त्यो के हो? एक्सपेरिमेन्ट हो, त्यो अनुभवद्वारा प्रयोगद्वारा लेखिएको। त्यस कारणले गर्दा येशू ख्रिस्ट पनि के हुनुभयो त? उहाँ जन्मिनुभयो। किनभने अनि धेरैपल्ट मरियमले यीशुले बोलेको कुरा ध्यान दिएर सुनेको छ। अनि येशू ख्रिस्ट संसार विशेष उद्देश्य लिएर आउनु। मैले नानी भन्दै थिएँ, नानीहरू बर्थ डिफेक्ट भएर जन्मिन्छ। त्यो धेरैपल्ट के हुन्छ त, आमा बाबुले त्यो नानीलाई चाहेको हुँदैन, अचानक गर्भमा आयो, उनीहरूलाई नानी चाहिएको थिएन। अनि त्यति बेला नानीको विरुद्धमा कति धेरै बोल्छ उनीहरूले, आमा बाबुको झगडा पर्छ। त्यो नानीले त्यो सबै कुराहरू आमाले भोगेको पीडा नानीले गर्भमा भोगिरहेको हुन्छ। त्यस्तो नानीहरू पछि जन्मेपछि धेरै कन्सियस हुन्छ, धेरै कन्सियस हुन्छ। त्यसको दबाई छैन, होइन, दबाई छ, तर नानीहरू धेरै कन्सियस हुन्छ, अरूप्रति, अरू मानिसहरूप्रति रिलेसन सम्बन्धमा धेरै कन्सियस हुन्छ। किन? आमाले भोगेको हुन्छ, अनि बाबुसँगको झगडा, अनि त्यसो सबै कुराहरू हुन्छ। अनि कतिपल्ट त्यो अति भएपछि त्यो नानीले सहन सक्दैन, नानीको वृद्धिमा, ग्रोथमा, गर्भभित्रको वृद्धिमा विभिन्न कुराले असर पर्छ। हात बढ्नु नबढ्नु सक्छ, आँखा ननिस्किन सक्छ, होइन, खुट्टा ननिस्किन सक्छ, जन्मिँदैन, हात नभएको, खुट्टा नभएको, आँखा नभएको, विभिन्न स्थितिमा जन्मिन सक्छ। त्यसको दोष कसलाई छ त? आमा बाबुलाई। त्यसो कारण गर्भमा बच्चा आयो भने अब कोही कोही त्यस्तो हुनुहुन्छ भने एकदम खुसी रहनुहोस्, सुन्दर सुन्दर नानीहरूको चित्र लाउनुहोस्, भजन सुन्नुहोस्, भजनहरू सुन्नुहोस्, वचन सुन्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्। त्यसले तपाईँको नानीको पेटको नानीलाई सकारात्मक रूपमा वृद्धि हुन्छ, सकारात्मक रूपमा। त्यो बिब्लिकल छ। याकुबले पनि के गरे त? जब भेडा बाख्रा मिसिने ठाउँमा पानी खाएर मिसिन्छ नि, त्यति बेला उसले चाहिँ कोइलाले कोरेर काठ ताछेर कोइला पाङ्ग्रे बनाइदियो। अब भेडा बाख्रा त्यहाँ मिसिँदाखेरि, मिसिने भने बुझ्नुहुन्छ नि, धेरै बकिया गर्नु पर्दैन होला। अनि त्यहाँ मिसिँदाखेरि बाख्राले त्यो देख्थ्यो, होइन, ठुमा बोकाले पनि त्यो देख्थ्यो। पछि पाठाहरू जम्मै पाङ्ग्रे जन्म्यो। हेर्नुहोस्, त्यो याकुबको भयो। त्यो चाहिँ के हो त? तपाईँले देखेर पनि कुनै कुराहरू कल्पना गर्न सक्नुहुन्छ, त्यसले तपाईँको छोराछोरीलाई असर पार्छ। त्यही हो रियालिटी, त्यो हो। त्यस कारणले गर्दाखेरि कोही मान्छे पनि विदाउट पर्पोज हुँदैन, सबैको एउटा उद्देश्य छ, सबैको उद्देश्य छ। अनि येशू ख्रीष्ट पनि एउटा उद्देश्य लिएर जन्मिनुभयो। नम्बर 1 मा शैतानको शक्तिबाट मानव जातिलाई स्वतन्त्र तुल्याउनु थियो पहिलो उद्देश्य। किनभने मत्ती के अरे कलस्सी 1:13 भन्दछ, परमेश्वरको पुत्रले हराएकोहरूलाई खोज्नुभयो र तिनीहरूलाई बचाउनु भयो। लुका 19:10 हराएको मानिसलाई खोज्न र बचाउन मानिसको पुत्र आउनुभयो। उहाँको नम्बर 1 उद्देश्य कलस्सी 1:13 उहाँले अन्धकारको राज्यबाट गजबको राज्यमा ट्रान्सफर गर्नुभयो। ट्रान्सफर। अब तपाईँको यात्रालाई सम्झिनुहोस्, नेपालबाट अमेरिकासम्म। अब तपाईँले सबै कुरा गर्नुभयो, हौजा चढ्नुभयो, अचानक आँखा खोल्दा अमेरिकामा आइपुग्नु। ट्रान्सफर भनेको त्यस्तो हो। परमेश्वरले पनि हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा स्थानान्तर भन्छ नेपालीमा, स्थानान्तरण गर्न अथवा ट्रान्सफर गर्न। हामी अन्धकारमा थियौँ, येशूलाई विश्वास गरेर ज्योतिमा हामी आइपुग्यौँ। त्यो गर्न उहाँ आउनुभयो। नम्बर 2 मा उहाँको उद्देश्य हामीलाई पापबाट वापस फिरौती रकम तिरेर, ऱ्यान्सम भन्छ नि, ऱ्यान्सम मनी, फिरौतीको रकम हामीलाई कसले लगेको थियो? शैतानले। हवाको समयबाट, हवा र आदमको समयबाट नै सम्पूर्ण मानव जाति शैतानको कब्जामा थियो। हामी सबै कब्जामा थियौँ। अनि हामीलाई आफ्नो रगतको मूल्य तिरेर वापस परमेश्वरको घरमा ल्याउनु भयो। मत्ती 20:28 मानिसको पुत्र सेवा गरी माग्न होइन, तर सेवा गर्न आउनुभयो र पापको मूल्य चुकाउन, धेरैलाई छुटकारा दिन, पापको मूल्य चुकाएर बचाउन उहाँ आउनुभयो। नम्बर 3 मा हाम्रो जीवनबाट शैतानको कामलाई नष्ट गर्न आउनुभयो। हाम्रो जीवनबाट। तपाईँहरूमा येशूलाई विश्वास गर्नभन्दा अगाडि शैतानको काम गर्थ्यौँ। हाम्रो सोचाइमा पनि पापमय कुराहरू सोच्थ्यौँ। अनि हामीले जे असल भनेर सोचेको कुराहरू पापमय कुराहरू थिए। हेर्नुहोस्, अनि अझै even after coming to him, होइन, उहाँमा आएर पनि हामीलाई त्यो पुरानो धङधङ्गीले छोड्दैन। षड्यन्त्र गर्ने, अर्काको विरुद्ध बोल्ने, अनि पाप गर्ने। कति क्रिस्चियनहरूले पनि साँध मिच्दो रहेछ। हेर्नुहोस्, क्रिस्चियनहरू पनि साँध मिच्छ। बाइबलमा 2-3 ठाउँमा भनेको छ, प्राचीन साँध नमिच, प्राचीन पिता पुर्खाले राखेको साँध नमिच। त्यो भनेको उहिलेदेखि परमेश्वरले राख्नुभएको नियमलाई नमिच भन्नु खोजेको। प्र्याक्टिकली अर्काको साँध सिमाना कति क्रिस्चियनहरू पनि त्यस्तो गर्दो रहेछ। त्यो चाहिँ के त धङधङ्गी, पापको धङधङ्गी त्यसै लागिरहेछ। तर रियालिटीमा चाहिँ, वास्तविकतामा चाहिँ प्रभु यीशुले हाम्रो जीवनमा भएको शैतानको कार्यहरूलाई नष्ट गर्न आउनुभयो। पहिलो यूहन्ना 3:8 अनि जो पाप गर्छ त्यो शैतानको हो, किनभने शैतानले सुरुदेखि नै पाप गर्दै आयो। मानिसको पुत्र प्रकट हुनुको कारण चाहिँ के हो त? शैतानको कामलाई नाश गर्नु हो, यूहन्ना 3:8। अनि चौथोमा उहाँ हामीलाई अनन्त जीवन दिन आउनुभयो। मैले हिजो अनन्त जीवनको बारेमा भने होला। अनन्त जीवन भनेको हामी मरेपछि सुरु हुने जीवन होइन। अनन्त जीवन भनेको त्यसलाई खास त्यसको सही शब्द हामीसँग नभएर अनन्त जीवन भएको हो। ग्रिकमा जोय भन्छ, जोय, जोय, जोय भनेको इटर्नल लाइफ, अनन्त जीवन होइन। त्यसलाई त्यो चाहिँ खास अर्थ चाहिँ गड काइन्ड अफ लाइफ, परमेश्वरको जस्तो जीवन हो। त्यस कारणले जतिले येशूलाई विश्वास गरे तिनीहरूले अनन्त जीवन पाए होइन। जतिले येशूलाई विश्वास गरे तिनीहरूले परमेश्वरको जस्तो जीवन पाए हो। अनि परमेश्वरको जस्तो जीवनमा मृत्यु आउँदैन, रोग बिमार हुँदैन, आया आथा हुँदैन। त्यो जीवन जुन दिन हामीले येशूलाई विश्वास गर्यौं त्यहाँदेखि आएको छ हाम्रो, हामी त्यो जीवनमा जिउँदैछौँ। अनि त्यो जीवनमा हामीलाई परमेश्वरको अनुग्रह छ। तर त्यो जीवन जिउँदा जिउँदै पनि किन हामी समस्यामा पर्छौँ, किन पाप गर्छौँ? किनभने अनन्त जीवनसँग यो शारीरिक मृत्युको सम्बन्ध छैन। यो शारीरिक मृत्यु त जान्छ। बाइबलले के भन्छ त? रगत र शरीर चाहिँ स्वर्गको हकवाला हुन पाउँदैन, सहभागी हुन पाउँदैन रगत र शरीर। त्यसकारण इभन हामी ऱ्याप्चर भएर आज ऱ्याप्चर भएर उठायौँ भने पनि यो भौतिक शरीर चाहिँ के हुन्छ त? महिमित शरीरमा ट्रान्सलेट भएर जान्छ। यो भौतिक शरीर महिमित शरीरमा, किनभने यो भौतिक शरीरले छेड्न सक्दैन, तर महिमित शरीरलाई यसले रोक्दैन, यसले रोक्न सक्दैन। यो भौतिक कुराहरूको सीमा बाहिर हुन्छ। त्यस कारणले गर्दा मान्छे मरेर जब येशूमा बौरी उठ्छ, त्यसले महिमित शरीर पाएको हुन्छ। त्यसले गर्दा उहाँले हामीलाई अनन्त जीवन भनेको के हो त? परमेश्वरको प्रकारको जीवन हो। अनि यो जीवन दिन उहाँ आउनुभयो। बाइबलमा पहिले यूहन्ना 5:11-12 त्योभन्दा पहिले यूहन्ना 3:16-17 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। जतिले उहाँलाई विश्वास गर्छन् त्यो नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ, तर परमेश्वरको जस्तो जीवन पाउनेछ। अनि 17 पदमा परमेश्वर संसारलाई दोष्न आउनु भएन, तिमीहरू पापी हौ, मर्छौ, तिमीहरू श्रापित हौ भन्नु आउनु भएन, तर उनीहरूलाई आफूद्वारा बचाउन आउनुभयो। पहिलो यूहन्ना 5:11-12 पनि यस्तो लेखेको छ कि गवाही यो हो कि परमेश्वरले हामीलाई अनन्त जीवन, परमेश्वरको जस्तो जीवन दिनुभएको छ। र यो जीवन कहाँ छ? पुत्रमा छ। र उहाँले जोसँग पुत्र छ उसँग यो जीवन छ, जोसँग परमेश्वरको पुत्र छैन त्योसँग यो जीवन पनि छैन। तपाईँ हामीसँग येशूआ हुनुहुन्छ? हात उठाउनुहोस् त येशूआ हुनेहरू। ल हौ, बाँकीले पनि आज ग्रहण गर्ने बेला भएछ। तपाईँहरूसँग येशू हुनुहुन्छ? हात उठाउनुहोस् त येशूआ हुनेहरूले। जोसँग पुत्र छ उसँग अनन्त जीवन छ भन्छ, जोसँग पुत्र छैन उसँग अनन्त जीवन छैन। सिपेनबर्ग बजारमा जानुहोस् त, मान्छे हिँडेको छ, कस्तो लाग्छ? ऱ्याप्चर हुँदाखेरि त्यो मान्छेहरू हल्लिँदैन, हिँडिरहेकै हुन्छ। तर जति जनासँग येशूआ हुनुहुन्छ त्यो मानिसहरू उठाइनेछ। अनि भन्छ, है, what is that? What is, कहाँ गयो त्यो मान्छे? आयो। आजकल चाहिँ राम्रोलाई पनि क्रेजी, नराम्रोलाई पनि क्रेजी भन्ने चलन रहेछ। एकदम यो राम्रो छ, it's crazy भन्छ। पुत्र छ, जोसँग पुत्र छ उसँग परमेश्वरको जीवन छ, जोसँग पुत्र छैन उसँग परमेश्वरको जीवन छैन। त्यस कारण हामीले किन हामी अरूलाई भन्छौँ, किन अरूलाई येशूलाई विश्वास गर्नु हो, येशूलाई विश्वास गर्नु, किन उसँग परमेश्वरको जीवन आओस्। हेर्नुहोस्, परमेश्वरको जीवनलाई पाप कर्मले, संसारको लोभ लालचले, चाहनाले परमेश्वरको जीवनलाई हाम्रो जीवनमा आउन दिँदैन। अहिले कस्तो समस्या आएको छ? नेपालमा हुँदा प्रभुमा आउन सजिलो थियो, भुटानमा कस्तो थियो थाहा छैन मलाई, तर नेपालमा आउँदा होइन प्रभुमा धेरै मान्छे आउँथ्यो। यहाँ आएपछि आफ्नो जातलाई पक्रेको पक्रै गर्छ। गुरुङ समाज, राई समाज, लिम्बू समाज, अनि के के आफ्नो आफ्नो समाज, अनि भएन नेपाली समाज, भुटनी समाज, आफ्नो पहिचानको लागि अब के गर्छ? प्रभुलाई गोली मारिदियो, आफ्नो आफ्नो पहिचानलाई पक्र। यो यस्तो ठाउँ हो, यो देश त्यस्तो ठाउँ हो। हिजो नेपालमा मन्दिर नजाने, यहाँ आएपछि मन्दिर जान थाल्छ। तर मान्छे यो देशमा आएपछि त्यस्तो हुन्छ। त्यस कारणले गर्दा जोसँग येशूआ छैन, पुत्र छैन, उसँग जीवन छैन। हामीले यसै कारण हाम्रो आफन्तहरूलाई, आफ्नो मानिसहरूलाई येशूलाई विश्वास गर्नुहोस् भनेको, ताकि ऊ अनन्त जीवन होस्, परमेश्वरको जीवन होस्। र अनि पाँचौँमा उहाँले हामीलाई परमेश्वरको परिवारमा जन्म दिन आउनुभयो। पहिलो यूहन्ना 1:12 जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई के गर्नुभयो त? उहाँको नाउँलाई विश्वास गरे, उहाँलाई या उहाँको नाउँलाई विश्वास गरे, ग्रहण गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने, छोराछोरी हुने अधिकार दिनुभयो, शक्ति दिनुभयो। तब हामीले येशूलाई विश्वास गरेका हौँ भने परमेश्वरको छोराछोरी हुने अधिकार हामीले पाएका छौँ। त्यसै कारण हामी परमेश्वरलाई अब्बा पिता भन्छौँ, बाबु भन्छौँ। किन? हामीले येशूलाई विश्वास गर्यौँ। किनभने येशूले पनि परमेश्वरलाई के भन्नुहुन्थ्यो? पिता भन्नुहुन्छ। अनि हामी येशूका साझे हकवाला भाइ बहिनीहरू भयौँ। अनि त्यो नाताले हामी परमेश्वरलाई पिता भन्छौँ। अनि यो पहिलो यूहन्ना 3:1 र 2 पनि त्यो भन्छ, छैटौँमा परमेश्वर पितासँगको हाम्रो सम्बन्धलाई सुधार गर्नको लागि उद्धार, पुनरुद्धार भन्छ, रिस्टोर, त्यसलाई रिस्टोर गर्न उहाँ आउनुभयो। किन आदम र हवाले पाप गरेपछि परमेश्वर पितासँग उनीहरूको रिलेसन बिग्रियो। उनीहरूको रिलेसन बिग्रेको कारण उनीहरूको सन्ततिको रिलेसन पनि बिग्रेर आयो। मानिस जातिमा कति मलाई थाहा छ, उदाहरणको रूपमा मसँग धेरै धेरै अनुभव छ, यो छ, धेरै देखिँदो रहेछ अनुभव। आमा आमाको बिचमा मन मलिन्य छ, झगडा छ, बाबु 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 काकाहरूको बिच छ भने त्यसले पछ्याउँदै आउँछ। 3 पुस्ता 4 पुस्तापछि पनि आमा आमाको दिदी बहिनीको छोरा छोरीहरूको बिचमा राम्रो रिलेसन हुँदैन। तपाईँहरूको पनि अनुभव होला, दाजुभाइको बिचमा झगडा छ भने 6-7 वर्ष पछाडि पनि, 6-7 पुस्तापछि पनि रिलेसन राम्रो हुँदैन। तपाईँहरूलाई अनुभव होला, वृद्ध दाईहरूलाई दिदीबहिनीहरूलाई थाहा होला, त्यसको बाजे र मेरो बाजे सानो परेको हो, त्यसको बाजेले मेरो बाजेको अंशमा मारेको हो। अनि के गर्छ तिनीहरूले हामीलाई कम्ती हेपेको हो, बाजेहरू मरिसक्यो, 3 पुस्ता पछाडि पनि पाखुरा सुर्किन्छ। हेर्नुहोस्, 3 पुस्ता पछि पनि धेरै धेरै तितो तितो अनुभवहरू मैले सुनेको छु, देखेको छु अनि भोगेको छु। त्यही कुरा हो, आदम र हवाले परमेश्वरसँग रिलेसन बिगार्यो। त्यहाँ पछाडि आदम र हवाको छोरा छोरी शाखा सन्तानले हामीलाई त्यो यहोवा परमेश्वर चाहिएन, युडे भावे चाहिएन हामीलाई। यहोवाको छोटो नाम युडे भावे हो। युडे भावे चाहिँ किन त्यो यहोवाको नाम लिनु हुँदैन, यति पवित्र नाम। अनि उनीहरूले के भन्छ? युडे भावे, युडे भावे हामीलाई चाहिएन, बरु हामी आफै देवता बनाउने, भगवान देवताहरू बनाउन थाले मानिसहरूले, प्रशस्त गरी प्रशस्त गरी सबैले आफ्नो आफ्नो, हामीलाई युडे भावे चाहिँदैन, हामीलाई सृष्टिकर्ता परमेश्वर चाहिँदैन, हामी आफै हाम्रो देवताहरू बनाउँछौँ। अनि हाम्रो पछि आएर हामी आफैले पनि कति ठाउँमा ढुङ्गा गाडेर, धागो बाँधेर, सिन्दुर लगाएर अन्डा चढाएको छौँ, ढुङ्गालाई देवता बनाएको छौँ। तपाईँले पनि गर्नुभएको होला। किन? हाम्रो आदि माता पिताले परमेश्वरसँग सम्बन्ध तोड्यो, त्यहाँदेखि हामीलाई परमेश्वर मन पर्नु छोड्यो, हामी आफ्नै परमेश्वर बनाउन थाल्यौँ। हामीले कहिले खोजेनौँ परमेश्वर, तर परमेश्वरले चाहिँ के गर्नुभयो? आदम र हवाको समयदेखि नै परमेश्वरले मानिसलाई पछ्याउन थाल्नुभयो। त्यही तुरुन्तै पाप गरेको लगत्तै थुमालाई मारेर त्यसको बलिदान चढाएर छाला काटेर आदम र हवालाई लगाइदियो। त्यो प्रोफेटिक थियो, म एक दिन तिमीहरूलाई फेरि म कहाँ नङ्गै आउने बनाउँछु। त्यो नङ्गै आउने भनेको के त? महिमित शरीरमा आउने। किन त्योभन्दा अगाडि त नाङ्गै थियो नि त, तिनीहरूले पो के अरे अन्जिरको पातको लुगा लगाए। त्यो धर्महरू पनि त्यस्तो हो, परमेश्वरले त्यो योजना गर्नुभयो। अनि अब आएर 2000 वर्ष अगाडि पार लागेन, अगमवक्ता पठाउनु भयो, पुजारीहरू पठाउनु भयो, राजाहरू पठाउनु भयो, मान्छेले टेरेन। अनि परमेश्वरले आफ्नै पुत्रलाई पठाउनु। पुत्रले उहाँ बलिदानको थुमा भएर हाम्रो पापहरू बोकेर क्रुसमा चढ्नुभयो। उहाँ परमेश्वरले तपाईँ र मलाई खोज्ने उहाँको फाइनल एक्ट थियो। आफ्नो त्यो ठुलो प्रेम उहाँले देखाउनु भयो। अनि उहाँ के भयो त, हामी त्यो नानीहरू जस्तै थियौँ। नानीहरू जति नानीहरू कम्ती स्वार्थी हुन्छ। हाम्रो नानीहरू मिठाई दिएन आइज मिठाई भनेर कुदेर आउँछ, मिठाई दिएन भने आइज आइज आउन भाग्छ, फेरि चक्लेट निकाल्दैन कुदेर आउँछ। हामी त्यस्तो खालको थियौँ। परमेश्वरले हाम्रो लागि वापस बाबु छोराको सन्तानको सम्बन्ध सुधार्नको लागि उहाँ आउनुभयो। पहिलो यूहन्ना 1:3 भन्छ, घरमा पढ्नुहोस्। अनि येशू ख्रीष्टले परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीलाई देखाउनु भयो। परमेश्वर कस्तो हुनुहुन्छ तपाईँले यूहन्ना 14:7-11 येशूले भन्नुहुन्छ, यदि तिमीहरूले साँच्चै मलाई चिनेको भए तिमीहरूले तिमी पितालाई पनि चिन्ने थियौ, तर अब उता तिमीहरूले उहाँलाई चिन्नेछौ अनि तिमीहरूले देखेका छौ। उनीहरूले कसलाई देखेका थिए? ईश्वरलाई मात्रै देखेका थिए। अनि जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अनि कसरी तिमी भन्छौ मलाई पिता, हामीलाई पिता देखाउनुहोस् भनेर? के तिमीहरूले विश्वास गर्दैनौ म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने? अनि मैले जे वचन बोले यो मेरो आफ्नो होइन, बरु यो पिताको हो। उहाँ ममा रहनुहुन्छ र जुन कामहरू र उहाँ काम गर्नुहुन्छ। मलाई विश्वास गर, जब म तिमीहरूलाई भन्छु म पितामा छु, पिता ममा हुनुहुन्छ। जब म तिमीहरूलाई म पितामा छु, पिता ममा हुनुहुन्छ भन्छु, तिमीहरूले विश्वास गर भन्छ। आज बाइबलले यो भन्छ भने हामीले विश्वास गर्नु पर्यो। किन विश्वास गर्न सक्दैनौँ? हाम्रो आफ्नै अनज्ञकारिता, रिबेल भन्छ नि, रिबेलियन भनेको चाहिँ रिबेलियस भन्छ, त्यो चाहिँ एकदमै विद्रोह गर्ने। विद्रोह गर्नु भनेको पाप हो। त्यो बाइबलमा लेखेको छ। पहिलो सामुएल 15:23-24 लेखेको छ। र उहाँले हामीलाई देखाउनु भयो कि परमेश्वर प्रेम हुनुहुन्छ। अनि कि यसैले परमेश्वर हामीमा हुनुहुन्छ भन्ने कुरा यसरी थाहा गर्छौँ कि उहाँले आफ्नो एउटा र एउटा मात्र छोरालाई संसारमा पठाउनु भयो ताकि हामी उहाँद्वारा बाँच्न सकौँ। उहाँद्वारा, यो उहाँको प्रेमको कारण हो, हामीलाई माया गर्नुभएको कारण यो प्रेम हो कि परमेश्वरलाई हामीले प्रेम गरेनौँ, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र पठाउनु भयो हाम्रो निम्ति प्रायश्चित हुनको लागि। जे कुरा हामीले गर्नु पर्थ्यो त्यो उहाँले गरेर गर्नुभयो। र 2 नम्बरमा र उहाँले परमेश्वरको शक्ति हामीलाई प्रकट गर्नुभयो। उहाँले के गर्नुभयो? तपाईँले मत्ती 4:24 यूहन्ना 9 अध्यायको 1-7 तपाईँले पाउनुहुन्छ। अब उहाँको बारेमा सारा सिरियाभरि फैलियो। सिरिया कहाँ हुन्छ त? त्यति बेला हामीले बार बार माउन्ट हर्मन, हर्मन पर्वत, हर्मन पर्वत भनेर सुन्छौँ हामीले। भजन सङ्ग्रह 133 पनि हर्मनको शीत जस्तो तेल चाहिँ हारुनको दारीदेखि लुगाको फेरासम्म झर्छ भनेर भनेको हामीले पढ्छौँ। यो माउन्ट हर्मन इजरायलमा थियो, इजरायलमा छ। त्यहाँदेखि अगाडि माथि 50 किलोमिटरमा डमस्कस छ। अनि त्यहाँनिर चाहिँ देब्रेपट्टि लेबानन, दाहिनेपट्टि सिरिया छ। येशू ख्रीष्ट बेथलेहेममा जन्मिनुभयो। बेथलेहेम भनेको यरुसलेमदेखि लगभग 20 माइल होइन, 20 माइल होला तपाईँहरू यरुसलेमदेखि त्यति तल, तर तपाईँको सिरिया धेरै टाढो, त्यहाँ पनि उहाँको नाउँ चल्यो। के नाउँ चल्यो त? रोगी बिमारीहरूलाई निको पार्नुहुन्छ भन्ने कुरा। त्यहाँबाट पनि मानिसहरूले बोकेर आएछन्, अनि रोगी बिमारीहरू बोकेर आएछन्। उनीहरूले सबै रोगी बिमारीलाई सिरियाबाट पनि बोकेर ल्यायो। अब विचार गर्नुहोस्, हिजो हामी चेम्बर्सबर्ग गयौँ, अनि हिसाब गरेको त अनि एक दिनमा आइ नपुग्ने रहेछ हिँडेको भए त, लगभग 35 माइल रहेछ। 35 माइल भनेको कति हो थाहा छ? 30 माइल भनेको 50 किलोमिटर हो। अनि त्यहाँ 5 जोड्नुहोस् त, लगभग 60 किलोमिटर एक दिनमा मान्छे हिँड्दैन, एक दिनमा मरेर 40 किलोमिटर हिँड्छ। यहाँको मान्छे त चिया खानु नै कहाँ पुग्दो रहेछ। त्योभन्दा टाढोबाट मान्छेहरूले रोगी बिमारीलाई ढाडमा, झुलामा उनीहरूले बोकेर ल्याए। येशूको नाम चलेको थियो। विभिन्न रोगी बिमारी, रोग र बिमार सताएकाहरू, अनि पीडा भोगेकाहरू, जिउ दुख्नेहरू, अनि दुष्ट आत्मा भूत प्रेतले सताएकाहरूलाई र मूर्छा लाग्ने बिमार, अनि पक्षघातहरू, पक्षघात भनेको बुझ्नुहुन्छ नि, प्यारालाइसिसहरू, अनि तीहरूलाई तिनीहरूले बोकेर ल्याए। अनि येशूले के भन्छ? उहाँले ती सबैलाई निको पारिदिनु भयो, मत्ती 4:24 अनि यूहन्ना 1:7। उहाँले हामीलाई परमेश्वरको शक्ति देखाउनु भयो, चङ्गाई दिन आउनुभयो र उहाँले दुष्ट आत्माहरूलाई धपाउनु भयो। मर्कुस 5:1-17, मर्कुस 1-34 येशूले धेरै प्रकारका रोगी बिमारीहरूलाई निको पार्नुभयो र उहाँले धेरैबाट भूतहरू पनि धपाई निकाल्नुभयो। तर उहाँले त्यो भूतहरूलाई बोल्न दिनु भएन, किनकि तिनीहरूलाई थाहा थियो येशू को हुनुहुन्छ भनेर। आज एउटा चलन आएको छ, अब तपाईँहरू के गर्नु जान्दिनँ। शैतानको काम एउटा काम के हो त? शैतानले हवालाई के गर्यो? के गर्यो शैतानले हवालाई? छल्यो। शैतानको काम के हो? छल्ने अनि झुक्काउने। शैतान चाहिँ झुटको पिता हो। तपाईँले यो भन्न जरुरत छैन, तँ कहाँबाट आइस, तेरो नाउँ के हो, कसरी तँ यहाँ आइस सोध्नु। आज धेरै क्रिस्चियनहरूले शैतानसँग बात मार्छ। हाम्रो काम शैतानसँग बात मार्ने होइन, येशूको नाममा हल्ला नगरी निस्केर जा। किन शैतानले ढाँट्छ, ढाँट्छ शैतानले। हामी येशूको नाममा भन्छौँ, उसले ढाँट्छ। त्यो मेरो अनुभव हो। आजभन्दा लगभग 25-26 वर्ष अगाडि होला, हामी सिक्किमको सिङताममा थियौँ। अनि हामीले त्यहाँ भूत धपायौँ। एउटा जवान केटी थियो। अनि त्यो जवान केटीले त्यहाँ हामीले सोद्धा सोध्दै अरू साथीले चाहिँ महसुस गरे, मलाई थाहा छैन, मैले थाहा पाएँ। अब सबैले सोध्नु थालेको मैले पनि सोध्नु थालेँ होइन, त कहाँबाट आइस, कसरी यो केटीमा आइस? अब उसले दुनियाँ कुरा भन्छ। अनि त को होस् भन्दा म काली हुँ भन्छ, जिब्रो पनि यति लामो निकाल्छ। मान्छेको त्यति लामो निस्किँदैन, धेरै भनेको यहाँसम्म पुग्छ होला, ऊ त यसो गर्दा यहाँ समेत जिब्रो तान्थ्यो। म काली हुँ, कलकत्ताको काली हुँ भन्छ। अनि साथीहरूलाई त मजा लाग्छ हो या सोधेकै सोधै गर्छ, त्यसले पनि जवाब दिएकै दिएकै। हाम्रो काम सोध्नु होइन, सोध्नु होइन, त्यसलाई निकाल्नु मात्र हो। तर साथीहरू चाहिँ मजा लिएर सोधे सोधै गर्छ। अनि पछि म जान्छु भन्यो। म जान्छु भनेपछि हामीले ल गयो भनेर सोच्यौँ। अनि उसले यो पनि भन्यो कि यसको बाबु चाहिँ पुलिस थियो, पुलिस हुँदाखेरि मलाई दर्जा बढाउनको लागि 10वटा मान्छे बलि भोग दिन्छु भनेर भनेको थियो, तर 5वटा मात्र भोग दियो भन्यो। अब त्यसको स्थिति अब त्यो न त्यो केटीलाई थाहा छ, न कसैलाई थाहा छ, कसैलाई थाहा छैन त्यो। तर त्यो दुष्ट आत्माले भन्यो यसको बाबु पुलिस थियो, त्यो पुलिस ठिकै रहेछ त्यो चाहिँ, तर दर्जा बढाउनको लागि कालीसँग करार गर्यो, भाकल गर्यो, म 10जना मान्छेको भोग दिन्छु, मलाई दर्जा बढाइदियो। तर बिचराको दर्जा बढेन, पुलिस हुँदा हुँदै ऊ सिल्ट्यो। अनि उसले के भन्यो भने 5वटाको चाहिँ दियो अरे। अनि त्यो भोग दिनको लागि मार्नु पर्दैन, घोच्नु पर्दैन, कुनै मान्छेको रगत झर्छ नि, त्यो लगेर पातमा यसो लगेर ल काली भएर चढाइदियो, सकिगयो त्यो भने त्यो मान्छे भएर कता गएर मर्छ। पुलिसले त्यसरी चढायो अरे 5जना। त्यहाँदेखि त्योले भोग चढाउनु छोड्यो अरे। अनि त्यसलाई मैले मारिदिएँ, अब यसलाई पनि मार्छु भन्छ। यति राम्री छ, 12 13 14 15 वर्षको।
एउटा भविष्य, एउटा उद्देश्य लिएर पढ्दैछ, अब मार्छ अरे। साथीहरूले साफे त पाउँदैन, अहिले पाउँदैन, हपारेको हपारे गर्यो। लास्टमा के भन्यो, यसलाई मैले लगिनँ भने यसको भाउजू गर्भवती छ, त्यो बच्चालाई चाहिँ लान्छु भन्यो। हेर्नु त कुरा कहाँदेखि कहाँ पुग्यो हेर्नुहोस्। मैले थाहा पाएँ हामीले दुनियाँ सोध्नु हुँदैन रहेछ। अब कुरा कहाँ पुर्यायो त, त्यसको बाबुकोदेखि लिएर त्यसको भाउजूको पेटको बच्चासम्म पुर्यायो। अनि हामीले अनि जुन जुन मान्छे उसको काका थियो, लु भन्दिनँ अब तपाईँ, उनीहरू चाहिँ फेरि कडा एकदमै घेवा गर्ने माने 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 रोप्ने तामाङहरू थियो। लु तपाईँले गएर भनिदिनुहोस्, ऊ चाहिँ एल्डर थियो उसको काका, गएर भनिदिनुहोस् यी कुरा यस्तो, तिनीहरूले पनि यीशुलाई विश्वास गरून् भनेर। अनि हामी मजाले सुत्यौँ, त्यो केटी पनि छुटकारा पायो भनेर सोच्यौँ, हामी गयौँ। हामी गएको भोलिपल्ट फेरि आएछ। त्यस कारणले हाम्रो काम शैतानसँग बात मार्ने, झगडा गर्ने, बाज्ने होइन। बाइबल रोमी 16:20 भन्छ, शैतानलाई चाँडै तिम्रो पैताला मुनि राख्नेछु। अनि उता लुका 10:16-17 भन्छ, तिमीलाई सर्प र बिच्छी कुल्चने शक्ति दिएको छु र शत्रुका सारा हतियारमाथि अधिकार दिएको छु। मर्कुस 16:16 के भन्छ, 16, 17, 18 मलाई विश्वास गर्नेहरूले चिन्ह चमत्कार गर्नेछ, मेरो नाउँमा भूत धपाउनेछ अनि बिमारीहरूलाई निको पार्नेछ, बाइबलले भनेको छ। अब हामीले सोध्ने झगडा गर्ने काम होइन। यहाँनिर के हुन्छ त, दुष्ट आत्मालाई निकालिदिनु भयो अनि बोल्न दिनु भएन। येशूले बोल्नु दिएन भने आज चेलाहरू चाहिँ बात मार्छ, त तेरो नाम के हो, कहाँबाट, उनीहरूलाई पनि सुन्नु मन लाग्छ के, हामी फौज हौँ भन्छ कि भनेर सुन्नु मन लाग्छ। यीशु जस्तो भैटो बोल्छ, शैतानले झुकाउँछ। मै हुँ भन्नेहरूलाई पनि शैतानले पापमा फसाएको छ। अर्को खण्डमा उहाँले आश्चर्य कर्महरू गर्नुभयो। मर्कुस 4:37 41, 6 च्याप्टर 6 भर्स 1 to 21 मा, 21 मा। अनि यहाँनिर उहाँले आश्चर्य कर्महरू गर्नुभयो। अनि उहाँले भन्नुहुन्छ, मलाई विश्वास गर्नेहरूमा यो गर्नेहरूले चिन्ह चमत्कार आश्चर्य कर्महरू गर्नेछन् भन्नुभएको छ। अनि त्यहाँदेखि येशूले आफ्नो जीवनमा हाम्रो पीडा, हाम्रो दुःख उहाँले बाँडचुट गर्नुभयो। हिब्रू 4:15 तपाईँले यो पढ्नुभयो भने थाहा पाउनुहुन्छ त्यो के रहेछ भन्ने कुरा। उहाँले हामी रगत र मासुमा उहाँ आउनुभयो र हामीले भोग्ने दुःख, कष्ट, पीडा सबै कुरा उहाँले बेहोर्नुभयो। येशूले के गर्नुभयो त? हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो। बाइबलले भन्छ हाम्रो बदला उहाँ क्रुसमा चढ्नुभयो, हाम्रो पापको निम्ति उहाँ क्रुसमा चढ्नुभयो। त्यो मेरो फेभरेट भर्स हो, म हरेक दिन खान्छु त्यो भर्स। अनि उहाँले हाम्रो पाप आफ्नो शरीरमा बोक्नुभयो। यशैया 53:5-6 अनि पत्रुस 1 पत्रुस 2:24 जति रोगी बिमारी हुनुहुन्छ तपाईँले यो पढ्नुहोस्, स्वीकार्नुहोस् अनि भन्नुहोस्, येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा चढ्नुभयो ताकि म मृत्युबाट बौरी उठेर धार्मिकताको लेखी बाँच्न सकौँ, उहाँमा हानिएको कोराको चोटले म निको भएको छु भनेर तपाईँले स्वीकार गर्नुहोस्। अनि येशूले स्वर्गको ढोका हाम्रो निम्ति खोलिदिनु भयो, किन हामी जान सक्दैनथ्यौँ। इभन हामी स्वर्गको ढोका ढकढक्याउँदैन थियौँ। आज धेरै धर्म कर्महरू छ, स्वर्गको ढोका ढकढकाउने होइन, नरकको ढोका ढकढकाउँछ, आउँछु कि उल्टा गरिरहेको छ। तर येशू सही टाइममा आउनुभयो, उहाँले स्वर्गको ढोका हामीलाई देखाउनु भएको छ। आमेन, हालेलुया। अब तिनवटा कुरा भनेर म सक्छु। येशू परमेश्वर हुनुहुन्छ। आज धेरै झुट्टा शिक्षाहरू आउँछ, येशू परमेश्वर होइन भन्छ, येशू परमेश्वर होइन भन्छ, येशू त पुत्र मात्र हो भन्छ। यहोवाका साक्षीहरू, मर्मनहरूको जीवन यति सादा र शुद्ध जीवन जिउँछ। मर्मनहरूले जाँड रक्सी खाँदैन, इभन कालो चिज खाँदैन, कोको कोला खाँदैन, पेप्सी खाँदैन, अनि कफी पिउँदैन।
कालो चिज खाँदैन उनीहरूले। मर्मनहरू त्यति शुद्ध जीवन जिउँछ। सेभेन डे एडभेन्टिस्टहरू सुँगुरको मासु खाँदैन। उनीहरू नै हो पहिले, सबैभन्दा पहिले 1840 सालमा येशू आउँछ भन्नेहरू। झुटा शिक्षाहरू कति प्रायः जस्तो सेभेन डे एडभेन्टिस्टका मानिसहरू सुँगुरको मासु खाँदैन, जाँड रक्सी खाँदैन, झुटा शिक्षाहरू। अब हामी सत्य शिक्षा पालन गर्ने चाहिँ परमेश्वरको अनाज्ञाकारिता गर्दै लुकी लुकी बियर खान्छ, जाँड खान्छ। कहिले कहिले चर्चमा अमिलो अमिलो गनाउँछ, के होला भने पसिना भने त बियर ठटाएर आएछ अनि त्यहाँदेखि त त्यस्तोहरू पनि चर्चमा हुन्छ, ठुल्ठुलो चर्चमा भिडभाडमा यसो गयो भने चुरोटहरू फङ फङ गनाउँछ, बाटोमा जाँदा गाँजा गनाएको। कतिपल्ट झुट्टा क्रिस्चियन होइनौ, झुट्टा क्रिस्चियन होइनौ, बरु झुट्टाहरूले चाहिँ खानपिनमा आफूलाई अलग गरेको छ। तर कति सही क्रिस्चियनहरूले अनाज्ञाकारिता गरेको हुन्छ। अनि तिनीहरूले येशू परमेश्वर होइन भन्छ। तर बाइबलमा पहिलो तिमोथी 3:16 नेपाली बाइबलमा त्यो अलिकति बेठिक गरेको छ त्यहाँ, तर इङ्ग्लिस बाइबलमा सठिक बनेको छ। त्यहाँ के भन्छ? And without controversy, great is the mystery of godliness. God was manifested in the flesh. इङ्ग्लिसमा न्यू किङ जेम्स भर्सनमा यो बिना विवाद परमेश्वरको रहस्य महान छ, किनभने परमेश्वर शरीरमा प्रकट हुनुभयो, शरीरमा आउनुभयो। नेपाली बाइबलमा उहाँ आउनु, उहाँ भनेको को? अब उहाँ भनेको कोही थाहा छैन। तर इङ्ग्लिस बाइबलमा God was manifested in the flesh भनेको परमेश्वर शरीरमा आउनुभयो। अनि शरीरमा को आयो त? येशू आउनुभयो, होइन? भनेपछि परमेश्वर को हुनुहुँदो रहेछ त? येशू हुनुहुँदो रहेछ। तीतस 2:16 हाम्रो महान आशा र परमेश्वरलाई हामीले पर्खिरहेका छौँ। अब हामीलाई लिनु को परमेश्वर आउँदै हुनुहुन्छ कि पवित्र आत्मा आउँदै हुनुहुन्छ? को आउँदै हुनुहुन्छ हामीलाई लिनु रेप्चरमा? को आउँदै हुनुहुन्छ? येशू आउँदै हुनुहुन्छ। येशू त के भन्दो रहेछ त नेपालीमा हामी हेरौँ त तीतसमा, तीतस 2:16 हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमाको आगमन हामी प्रतीक्षा गर्दछौँ। हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमाको आगमन आउने त येशू मात्र हो, तर येशूलाई के भनेको छ? हाम्रो महान परमेश्वर पनि भनेको छ। येशू परमेश्वर हुनुहुन्छ। अब अन्तिम म पद दिन्छु, अघि मैले दिनु पर्दैन होला। यूहन्ना 1 अध्यायको 1 पद, 2 पद, त्यहाँदेखि 14 पद। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो, अनि परमेश्वर वचन हुनुहुन्थ्यो र वचन देहधारी हुन आयो। परमेश्वर वचन हुनुहुन्थ्यो र परमेश्वर देहधारी हुनु आउनुभयो। अनि येशू परमेश्वर हुनुहुन्छ। अनि यो कत्रो ठुलो कुरा होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? परमेश्वर भएर आफ्नो पुत्रको स्वरूपमा तपाईँ र मेरो पापको निम्ति बलिदान हुन आउनुभयो। त्यो के को कारण थियो? आउट अफ लभ थियो, प्रेमको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले पनि येशूले हाम्रो निम्ति यति ठुलो कुरा गर्नुभयो भने सानोतिनो कुरामा हामी, सानोतिनो कुरा होइन, इभन ज्यान जाने कुरामा पनि हामीले येशूलाई कहिले पनि त्याग्नु हुँदैन, अडिग हुनुपर्छ। किनभने पीडा भनेको यो शरीरसम्म मात्र हो, त्यहाँपछि आनन्दै आनन्द छ। आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।